समय ठ्याक्कै 1 बजेर 57 मिनट भएको छ, यानि कि 2 बजेको छ है त।
खै म
2 बजे हामी आज चाहिँ जाँदैछौँ कहाँ भनेर भन्नुहुन्छ भने चिया बेच्न जाँदैछौँ।
सेक्सीमा सेक्सी।
हामीसँग यहाँ चिया छ थर्मसमा, दुईवटा थर्मसमा हामीले एउटामा 3 लिटरको सेतो चिया र कालो चाहिँ 3 लिटरको कालो चिया छ।
अमृतले त कन्फिडेन्ट बढेर म अझै ल्याएर बेच्छु चिया, अझै ल्याएर बेच्छु भनिरहेछ।
हाम्रो टोली घरबाट निस्कियो चिया बेच्नको लागि। सो
ल हामी फाइनली पशुपति आइपुगेका छौँ है। 4 बजे यहाँ आइपुग्दाखेरि पसलहरू पनि खुल्दैछ।
अब नेपाली त बुझ्दैनन्, अनि त्यसको लागि त हिन्दीमै कुरा गर्नु पर्यो। अनि चाय चाय चाय, दुधवाला चाय, ब्ल्याक चाय, लेमन चाय, एक बार खाए तो बार बार मगाए भनेर भनिदिएको त होइन। ओ बेटा कितना अच्छा बोल रहा है, खादो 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 भनेर सबै खाइदिनु भयो। चिया खाइदिनु न, 2 कप छ के लास्ट। यो आमालाई दिउँ क्या 1 कप। आमा चिया खाने? आऊ, फ्रीमै दिन्छु, आऊ आऊ न, आऊ 1 कप खाऊ, फ्रीमै हो। के सधैँ पैसा लिने र, कहिलेकाहीँ धर्म कमाउनु पर्छ, सधैँ पैसा हुन्छ भन्ने छैन नि त होइन। के खाने, कालो कि सेतो? साथीहरू हामी त यी चिया बेचेर घरमा पनि आइसक्यौँ होइन। यो 50 रुपियाँ चाहिँ मेरो टिप्स हो, मलाई एकजना इन्डियन आन्टीले दिएको टिप्स हो। नमस्ते सबैजनालाई, स्वागत छ हिमेश मेघा अफिसियल युट्युब च्यानलमा है त। लगभग लगभग समय बज्यो कति भनेर भन्नुहुन्छ भने अब ठ्याक्कै 2 त बजेको छ। म तपाईँलाई यसरी देखाउँदाखेरि अब बुझ्नुहुन्छ बुझ्नुहुन्न। मसँग मोबाइल पनि छ, कता गयो मोबाइल भनेर भन्नुहुन्छ भने यहाँ छ है त। समय ठ्याक्कै 1 बजेर 57 मिनट भएको छ, यानि कि 2 बजेको छ है त।
खै म
2 बजे हामी आज चाहिँ जाँदैछौँ कहाँ भनेर भन्नुहुन्छ भने चिया बेच्न जाँदैछौँ।
सेक्सीमा सेक्सी।
हामीसँग यहाँ चिया छ थर्मसमा, दुईवटा थर्मसमा हामीले एउटामा 3 लिटरको सेतो चिया र कालो चाहिँ 3 लिटरको कालो चिया छ। दुईवटा थर्मसमा हामी चिया लगेर 3जना म, अमृत र मेघा चाहिँ पशुपति चिया बेच्न जाँदैछौँ है त। यसको बारेमा तपाईँलाई विस्तृत जानकारी पछि दिउँला। आजको हाम्रो व्यापार कति हुन्छ, कति कप चिया बेचेर हामी आउन सक्छौँ होइन, कति फाइदा हुँदो रहेछ त चिया भनेर चाहिँ, चिया बेच्दा कति फाइदा हुँदो रहेछ, सबै कुरो तपाईँलाई यथार्थ देखाउनेछौँ। र कसरी बेचिन्छ चिया पशुपतिमा, अब आज अमृतले बढी बेच्न सक्छ कि मैले बढी बेच्छु कि चिया, मेघाले बढी बेच्छ कि चिया होइन, अब त्यो पनि देखिन्छ।
म त इन्टरेक्सनमा राम्रो छैन, म बेच्न सक्दिनँ होला।
आज कसले कति पैसा कमाएर ल्याउँछ भन्ने पनि थाहा हुन्छ। सो अब 2 बजे नै हामी पैदल यात्रा मर्निङ वाक जस्तै गरेर हिँड्दै हिँड्दै यहाँबाट लगभग लगभग 10देखि 12 किलोमिटरको दूरी होला यहाँबाट त्यहाँसम्मको यात्रा होइन, पशुपतिसम्म चाहिँ।
बेच्दै हिँड्दै बेच्दै हिँड्दै गर्ने
तर हामी बाटैभरि बेच्दै जाने हो, तर मान्छे छन् छैनन्, 2 बजे रातिको मान्छे हुन्छ होला र कुकुर मात्रै होला नि, त्यही पनि आशा गरौँ आजको हो।
होइन। त्यो दुध तरकारीको गाडी त हिँडिसक्छन्।
अब गाडी रोकेर चिया खाऊ भन्ने कुरो भएन, तैपनि आशा गरौँ आजको हाम्रो व्यापार एकदमै राम्रो होस्।
अब जाँदाखेरि 3 बजिसक्छ, दर्शन गर्नलाई 3:30 4 बजीदेखि सब खुल्ला हुन्छ,
टन्नै
2 बज्छ
के छ त, हामीले बेच्न सक्छौँ कि नै त भन अमृत?
हिँड्दै जाने हो।
सकिहालिन्छ नि चिया।
अमृतले त जहिले बेच्छ,
100% 100% हो।
100% खलास हुन्छ।
ल त त्यसो भए ल यसको बारेमा मैले पछि जानकारी गर्छु भनेर चाहिँ टाइम्स खबरमा छुट्टै भिडियो आउँछ।
प्लस हुन्छ अरे अब। ए
यो चाहिँ आजको हाम्रो हिमेश मेघामा मात्रै हेर्नु होला, टाइम्स खबरमा यसको विस्तृत जानकारी भिडियो आउँछ।
ओके, बाई बाई, भोलि आइपुग्यौँ।
टोलीहरू सबैलाई बिदाबादी गर्दै बसौ हेरौ घर कुरेर बसौ भन्दै हामी चाहिँ निक्ल्यौँ है त। ल जाउँ, अब हामी गयौँ होइन, तपाईँहरू पनि हेर्नु होला भिडियोमा कस्तो हुन्छ। सो बाई बाई, आउनुहोस् त।
उनीलाई बल्ल राम्ररी हेर है, यता डस्टमा लगेर उतै सुत बरु ल। हुन्छ। है झन् बिहान बिहान झन् जाने।
ल अन्धकारमयमा चिया बेच्न जाँदैछौँ। ल।
ल चाबी यहाँ छ, चाबी लगाऊ घरको भित्रको।
आज थर्सडेको दिन हो, आज महादेवको दिन हो होइन। सो हामी जाँदैछौँ।
सो व्यापार राम्रो होस्। ल राम्रोसँग चाबी लगाएर बहिनी हेरेर ढोका लगाएर बस है त।
बहिनी हेर्नु है बहिनी, ल हस्, बाई बाई।
ल हाम्रो टोली घरबाट निस्कियो चिया बेच्नको लागि। सो सरर साइली जाने हो घर, तिमी बाहेक मेरो नै को छ र। साथीहरू हाम्रो कुकुरहरू पनि हामीलाई यहाँ स्वागत गर्नको लागि, हामीलाई बिदाई गर्नको लागि आइरहेछन्। हामी चाहिँ अब हरहर महादेव चोकमा पुग्यौँ। त्यहाँबाट चाहिँ हामी पैदल यात्रा गरेर पशुपतिको पछाडिको बाटो हुँदै जाँदैछौँ। सो को को इच्छुक हुनुहुन्छ आउनु होला चिया खान पशुपतिमा है त। आयो हजुर आयो चिया, दुध चिया, कालो चिया, मलाईवाला चिया, इलायची अदुवा हालेको चिया, मरिच हालेको चिया। एकचोटि बिहानको समयमा यो चिया खानुहोस्, तपाईँको घाँटी सफा हुन्छ। यो छ दुध चिया, सस्तो 20 रुपियाँ कप।
म कालो मान्छे छु, कालो छु।
म पनि कालै छु तर मैले चाहिँ सेतो चिया।
ल हामी फाइनली पशुपति आइपुगेका छौँ है। 4 बजे यहाँ आइपुग्दाखेरि पसलहरू पनि खुल्दैछ। ओइ पप्पी फ्या फ्या गर्दैछ यहाँ, फेरि चिसो लागे जस्तो छ। सेतो त्यो म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। अमृत र हिमेश चाहिँ अगाडि गइसक्नुभयो। सो आजको व्यापार कस्तो हुन्छ हेरौँ, म पनि सिक्दैछु। के थाहा जिन्दगीमा अब यसरी पनि कमाउनु पर्ने हुन्छ कि भविष्यमा, त्यसैले सबै कुराको एक्सपिरियन्स लिनुपर्छ। र आज चाहिँ भने चाहिँ भाइलाई सघाउन आएको है त, अमृत भाइलाई। उसको इच्छाले चाहिँ जाम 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 एकदमै जाम भन्या भएर चाहिँ आज हामी आएको छौँ है त। पशुपति क्षेत्र हेर्न सक्नुहुन्छ है, अगाडिबाट पनि देखाउँछ है त। उज्यालो आयो यहाँ आएपछि चाहिँ बल्ल। फाइनली पशुपतिमा दुईजना हिँड्दै हुनुहुन्छ। 4 बजेको छ, हिँडेर यहाँ आइपुग्यौँ। अब चिया बेच्ने क्रम सुरु हुन्छ साथीहरू है। सो हेर्दै जानु है त, म पनि सिक्दैछु। पारी पुग्नु भएको, पारी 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 पुग्नु भएको छ वहाँनिर। दिँदै हुनुहुन्छ है, गुरुलाई चिया दिँदै हुनुहुन्छ यहाँ चाहिँ।
ए म यता नि।
ल खष्ट पनि चलाउनु पर्छ अरे।
खोस्टै हालिदिउँ त आज।
पोस्ट दिनु सानो
ल
सानो।
ले बाउ।
हजुर।
4 बजेदेखि 4:30 बजेसम्म चाहिँ हामीले चाहिँ आज 8-9 कप चिया बेचेका छौँ आधी घन्टामा। यसरी हिँड्न पर्दो रहेछ। सो हिमेश सर अगाडि दुधको चिया, भाइले कालो चिया, अमृतले, हामी यसरी बेच्दैछौँ है त। होइन अमृत, ठिक लागिरहेछ? अरू बेला कस्तो लाग्छ? रमाइलो लाग्छ अमृत?
चाय चाय चाय, दुध चिया, दुध चिया, कालो
चिया खानुहुन्छ?
कालो चिया
चिया, लेमन चिया, आउनुहोस् खानुहोस्, खाइदिनुहोस् न।
आउनु।
बिहान एक कप चिया खाँदा केही हुन्न, शरीरलाई राम्रै हुन्छ कालो चिया।
कालो नि छ, लेमन टी पनि छ। अङ्कलहरू फर्की फर्की हेरेर जानुभयो।
अहिलेसम्मको व्यापार
कति भयो? 8 कप जति व्यापार भयो होला, 8-9 कप।
मेरो त त्यति भएको छैन।
तपाईँको 4 कप,
1 2 3 4 कप भयो मेरो।
5 कप। अमृतले पनि लग्यो त दुधको चिया 1 कप कसलाई हो?
छैन, मैले त दुईवटा बेचेँ, अहिले यहाँ एउटा तिनवटा
एक कप मैले त
ए एउटा मात्रै बेच्यो हो?
अनि एउटा त्यहाँ चारवटा, 4 कप बेचेको छु मैले।
म त दुईवटा। ए
साथीहरू बोल्ने फुर्सद छैन है, व्यापार।
अमृतले कति बेच्यो?
कालो चाहिँ एक कप, दुई कप, दुई कप, तिन कप, चार कप।
चार चार कप। ल कम्पिटिसन चल्दै रहेछ त त्यसो भए। दाइ अगाडि बढिसक्नु भयो भाइ, ऊ बस पार्कतिर हिँड, त्यो खान्छन् अहिले। जल्दी हिँड भाइ जल्दी, कुद, म कुदेँ है त। उनको थानमा आएर चिया बेच्दा नि रमाइलो हुँदो रहेछ। भाइ चिया खानुहुन्छ? हजुर नो? ल खानुहुन्न अरे भाइले। रमाइलो हुँदो रहेछ भगवान्को थानमा आएर चिया बेच्दा पनि है त साथीहरू। चाहिँ अँध्यारो छ, बुढो आउनुभयो।
ब्ल्याक चाय, लेमन चाय, एक बार खाए तो बार बार मंगाए। चाय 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 फिनिश हो गया चाय।
अँध्यारो। कसम
हमने बेच दिया चाय,
कहाँ बेच्दिया?
बस में जाके बेच दिया।
बसमै?
बसमा गएको होइन, इन्डियनहरू दिल्लीबाट आएको रहेछ कि
केही देखाएको छैन, अँध्यारो छ।
पशुपति घुम्नलाई आएको रहेछन् कि इन्डियाबाट इन्डियनहरू के। अनि बसभित्र गएर चाय चाय चाय, दुधवाला चाय, ब्ल्याक चाय, लेमन चाय, एक बार खाए तो बार बार मगाए, आन्टी जी चाय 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 भनेको त सर्लग एकैचोटि सकियो होइन। अनि ऐसा लड्का हम 3 दिन भयो यहाँ, 3 दिन भएर यहाँ आएको, यस्तो मिठो बोल्ने मान्छे देखेन भनेर सबै खाइदियो कि चाय।
तेरी ल
ए मुख मात्रै खर्च।
के अरे मैले त अब लगभग लगभग पुरै थर्मसको अब 4-5 कप बाँकी छ होइन, छैन धेरै।
तपाईँलाई त को आन्टीहरूले खा भने अरे चिया।
अनि सुन्न, अनि इन्डियन दिल्लीबाट घुम्न आएको रहेछन् कि यहाँ पशुपति होइन। अनि त्यसपछि अब नेपाली त बुझ्दैनन्, अनि त्यसको लागि त हिन्दीमै कुरा गर्नु पर्यो। अनि चाय चाय चाय, दुधवाला चाय, ब्ल्याक चाय, लेमन चाय, एक बार खाए तो बार बार मगाए भनेर भनिदिएको त होइन। ओ बेटा कितना अच्छा बोल रहा है, खादो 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 भनेर सबै खाइदिनु भयो। खुसी। आउनु दाईहरू पनि खाइदिनु, 2 कप मात्रै बाँकी छ।
दाईहरू त हेर्दा नहेरी जानुभयो।
बहिनी चिया खानु न, चिया खाइदिनु न, 2 कप छ के लास्ट। यो आमालाई दिउँ क्या 1 कप। आमा चिया खाने? आऊ
नखाने पैसा छैन।
फ्रीमै दिन्छु, आऊ आऊ न, आऊ 1 कप खाऊ, फ्रीमै हो। के सधैँ पैसा लिनु र, कहिलेकाहीँ धर्म कमाउनु पर्छ, सधैँ पैसा हुन्छ भन्ने छैन नि त होइन।
हो,
के खाने, कालो कि सेतो?
अब सेतो खाने, कालो खाँदैन।
सेतो खाने? ल यो चाहिँ खुसियालीमा,
खुसियाली, बाबुको खुसियाली हो।
आज मेरो खुसियाली। ल खानुहोस् 1 कप चाय तपाईँलाई हाम्रो तर्फबाट बिल्कुल मुफ्त, फ्री। बस ल चिया खाम, चिया चिया चिया।
दर्शन गर्न हिँडे जस्तो।
साई दिदीहरू चिया खामलाई दर्शन गर्न आउनु भएको छ, 1-2 कप खाइदिएर हाम्रो पनि व्यापार गराइदिनुहोस्, तपाईँको मनोकामना त्यत्तिकै पुरा हुन्छ। आउनुहोस् त आउनुहोस्, नलजाउनुहोस् नलजाउनुहोस्, चिया खानलाई नलजाउनुहोस्।
हाँस्दै हाँस्दै जानुभयो सबजना।
पक्नुहोस् त, पक्नुहोस्
पाक्नुहोस् त पाक्नुहोस्
पक्नुहोस् त।
पक्नुहोस्।
त, ठट्टेरीका एक कप पनि नखाइ जाने।
अमृतको कति बिग्यो भनेपछि इन्डियन आन्टीहरूले मन पराएर के भन्नुभयो अरे भन्नु नि, त्यो भन्नुभएको छैन।
खै हो पैसा कति भयो? मेरो पैसा
खाइ के खाइदेऊ खाइदेऊ हो कि के भन्नुभयो अरे?
मैले भनेको चाय चाय चाय, दूधवाला चाय, ब्ल्याक चाय, लेमन चाय, एक बार खाए तो बार बार मगाए भनेको त अह ये बेटा कितना अच्छा बोल रहा है, खा दो खा दो, सब लोग खा दो।
सबले खाइदियो नि
ल चिया खाइदिनु न ब्रदर, लास्ट 2-4 कप मात्रै, 2-4-5 मात्रै छ क्या आज कप।
बाँकी होइन?
दुध चिया हो क्या?
हो दुध चिया हो।
साँच्ची?
यो त तपाईँको टिकटकमा जान्छ, ए युट्युबमा जान्छ, हिमेश मिगा भनेर हेर्नुहोस् खतरा तरिकाले। हाम्रो चिया चाहिँ हामी दाइले खाँदै हुनुहुन्छ।
ल है त चिया,
तपाईँहरू नि खानु मन छ भने पशुपतिमा आउनु होला।
एकदमै मिठो चिया।
मेरो त मोबाइल हराएर सम्पर्क दिन्छ, फ्यानहरू एकदम रिसाउनु भएको छ होइन, नरिसाउनु होला। टक्क मोबाइल किनेपछि तपाईँहरूसँग जोडिदिन्छु म टिकटकमा।
ल धन्यवाद, व्यापार हुँदैछ है त, मेरो भइरहेछ कडा व्यापार।
ल व्यापार हुँदैछ। मेरो त
दुधको चिया कतिमा त?
20 रुपियाँमा 25मा बेच्थ्यौँ, यो त कति व्यापार भयो
20 रुपियाँ।
दाइले त सस्तोमा दिनुभएछ त।
होइन। अब सेवा हो, भगवान्ले हेरिहाल्छ नि, मान्छेले सहयोग गर्छ नि, मिडियामा लाएर खाना बाँडेको नि मिडियामा भगवान्ले हेरिहाल्छ नि, खाना बाँडेको जे बाँडे पनि।
हो
ल चिया खाम चिया।
मेरो
बिच बिचमा बिच बिचमा।
आ जाओ। वो बाहर गया।
अच्छा ये बताओ कि वो पानी तो उसमें गंदा हमने
आन्टीजी चिया खाइए, चिया चिया।
अभी पानी नहीं है उसमें।
पानी तो नहीं आ रहा, बहुत धीरे कम आ रहा।
सुनो यार, कम है, कम जरा कम है।
हाँ दबाया। टॉयलेट में ना पानी कम आ रहा है।
अमृत
बहुत कम।
हजुर
के छ व्यापार ठिक हुँदैछ?
ठिकै छ दिदी भनेदेखि दाइले त मलाई जहिले पनि चिया खानुहुन्छ क्या, मेरो चिया।
सपोर्ट गर्नुहुन्छ?
एकदम सपोर्ट। मैले यहाँ ब्यागहरू थर्मसहरू यहाँ राख्छु, एकदम माया गर्नुहुन्छ क्या यहाँ।
हो,
भाइ, पिउने चिया पिउनु न।
सपोर्ट गर्दा त तिमीलाई कस्तो के लाग्छ त, खुसी लाग्छ कि?
खुसी लाग्छ, आफ्नो दाजुभाइ जस्तो लाग्छ, एकदम माया गर्नुहुन्छ क्या। पैसा भन्दा सबभन्दा माया हो नि त दिदी ठुलो।
हो, सपोर्ट।
खाऊ टन्न। राम्रै भए त एकदम राम्रो हुनुहुन्छ क्या बिचरा, त्यो आफ्नो भाग्यले लकी
प्याक छ नि त तपाईँले भाइ,
बिचरा हाम्रो भाइहरू यस्तो छ क्या बिचरा, माया लाग्छ होइन।
ए
त्यही भएर चिया बरु खाओस् बरु, खा खा जबरजस्ती खाऊ भन्छु, खान्न बुढीले। आज पहिलोचोटि चिया खाँदैछ, सबैको मन बिचरा यस्तो छ।
कहिले काहीँ हो गर्नुपर्छ।
इन्डिया हो घर, यो दाइसँगै चिनजान भएर दाइले पैसा पठाउने हो घरमा, मलाई केही थाहा छैन ब्याङ्कको बारेमा, त्यही भएर यस्तो छ।
ए
नहाने कहाँ पे है?
नहाने इधर एक आदमी 100 रुपये लगेगा।
हाँ, कहाँ चार्ज लेते हैं यार।
100 रुपियाँ लाग्यो।
भाई 50 में नहीं
पहले भी आए यार भाई यार।
अभी नहीं दे सकता है, पहले दे दिया था, अभी नहीं दे सकता भाइ।
हम भी नेपाली, हम भी नेपाली।
उहाँले चाहिँ अमृत भाइको चिया सधैँ खानुहुन्छ अरे। भाइ हजुरले सधैँ खाएर सपोर्ट गर्नुहुन्छ अमृतलाई?
हजुर, म सधैँ खाएर ल मौसित
केले छुयो र खाइदिनुहुन्छ उसको चिया चाहिँ?
होइन, म अब सधैँ उसले लिएर आउँछ, उसको पनि व्यापार हो होइन, अब सहयोगको लागि त्यतिको लागि त आफूले खानै पऱ्यो, खाइदिनु।
हजुर हजुर। ए त्यही भएर खाइदिनुहुन्छ।
हजुर,
हजुर हजुर। अनि चिया चाहिँ कस्तो लाग्छ, मिठै लाग्छ कि ठिक?
चिया ठिक छ। हजुर, चिया ठिक छ।
ठिकै छ। कहिलेकाहीँ कस्तो बनाउँछ होइन, कहिले दुध फाट्यो भन्छ, कहिले के भन्छ, कहिले मिठो कहिले नमिठो।
होइन, सधैँ उसको जस्तो पनि म एक कप चाहिँ जहिले खाइदिइहाल्छु।
खाइदिने है।
यो दाइ आफ्नो दाइ जस्तो लाग्छ। यहाँ सामानहरू सबै यहाँ राख्छु क्या, पैसा नभने यहाँबाट पानी हेरेर उता गएर बेच्छु क्या।
हो।
के अन्त अब चाँडो कहिले एक बजीतिर भ्याइयो भने, चाँडो 1 बजीतिर भ्यायो भने अब के गर्ने, काम हुन्छ, फाल्टु हुन्छ, घर गएर काम हुन्न, चिया बेच पानी बेचेर अलिअलि 100-150 कमाइन्छ नि त, राम्रो।
ए राम्रो हो, दुःख गरेर खानुपर्छ होइन?
पहिला दुःख गर्थेँ, अहिले पनि दुःख गर्न सकिन्छ। त्यही भएर अब मैले त कस्तो गर्दैछु, बिहान एक लट चिया बेच्छु, अब बेलुका एक लट तरकारी बेच्छु। ठेला किनिसकेँ, त्यो पनि देखाउँछु तपाईँलाई, रङ सङ लाएर अलि दिनमा देखाउँछु,
टक्क पारेर बेच्न हिँडेपछि होइन?
बेच्न हिँडेपछि देखाउँछु तपाईँलाई होइन। तपाईँले पनि साथ सपोर्ट सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नु होला यही नम्बरमा।
चिया बेच्दा बेच्दा उज्यालो भएको छ अमृत भाइ उता, अनि अमृत भाइको कुरा सुन्दै थियौँ। अनि त्यसपछि यता चाहिँ नेवारहरूको केही जात्रा केही छ जस्तो छ, छठ पर्व केही। सो त्यो यता बस्दैछ। चिया चाहिँ हाम्रो बेचिसकेको छ है साथीहरू। सो एकदमै खुसी छौँ। अहिलेसम्म केही नभए पनि कति 6 बजे होला, 2 घन्टामा 700 रुपियाँ कमाइयो होइन, 2 घन्टामा अझै बढी होला, 700-800 कमाइसकिया छ। सो अब एकछिनमा चाहिँ अब हेरौँ के हुन्छ, घर जान्छौँ कि। अमृतले त कन्फिडेन्ट बढेर म अझै ल्याएर बेच्छु चिया, अझै ल्याएर बेच्छु भनिरहेछ। कन्फिडेन्ट बढेको छ अमृतको चाहिँ होइन अमृत, के के हो?
हो, तपाईँले माया गर्नु होला, मलाई त अलिक टेन्सन भइसक्यो।
आज फेरि भाइलाई अब हामी आएर पनि एकदम जोस जाँगर बढिरहेछ होइन, तर यो जोस जाँगर सधैँ बरकरार रहोस् होइन, किनकि नटो जोक दिनभरि कमाएर मान्छेले 500 रुपियाँ बिहान 5 बजीदेखि साँझ 8 बजीसम्म कमाएर दिनमा 500-600को दिहाडीमा काम गर्छौँ भने हामीले 1.5देखि
हामीले 2 घन्टामा, 1.5-2 घन्टामा 800।
समथिङ 1000
2 घन्टा भयो होला, लगभग लगभग 1000 रुपियाँ जति भइसकेको छ के। दुध चिया मैले बेचेर सपोर्ट गरेँ भने कालो चिया भाइले बेचेर सपोर्ट गर्यो। सो सबैजनाले
कालो चिया अझै बाँकी छ, कम्पिटिसन हार्यो दुई।
क्या ल ल भन्छ म
ऊ चिया बेच्न गइसक्यो दौडेर, म पनि गएँ है त, मेरो पनि यहाँ बसेर काम छैन।
ल जानु तपाईँ, म चाहिँ सहयोग गर्दैछु, म पनि चाहे चाहे भन्दै पछि पछि होइन, बेच्या चाहिँ छुइनँ, म चाहिँ खिचेर नि सपोर्ट गर्दैछु। सो त्यही हो है त, हेर्दै गर्नु है त यसकै आगे के हुन्छ। महादेवले चाहिँ पानी बर्साइदिइराख्नु भएको छ साथीहरू, म एकदम ह्याप्पी खुसी छु। अझै पशुपति क्षेत्रमा आएर चिया बेच्न पाउँदा त यति खुसी लाग्दो रहेछ कि, यति खुसी लाग्दो रहेछ कि एकदमै रमाइलो लागिरहेछ। ल चिया बेच्दा बेच्दा नि उज्यालो भएको छ। अनि दुईजनामा धेरै कसले कमायो अहिलेसम्म?
मैले
दाइले कहीँ मेरो म मान्छे कालो, चिया बेच्दिनँ गोरो भयो।
होइन, म पनि कालै हो, तर मन भने सफा भनेर बेचेको त बिक्री भयो।
हो?
कस्तो भने अब दुधको चिया पाए जस्तो दुधको प्योर खान्छ नि त चस्से पारेर।
तिमीले दिउँसभरि लाउँदैौ भाइ, जति कुरा गरे नि।
अब दिदी अब के भने अब चाँडै उठ्न पर्दो रहेछ, थाहा भयो। यस्तै हो दिदी।
के गर्ने,
व्यापार बिजनेस सिक्दैछौ होइन?
सिक्दैछु दिदी।
दाइले एक दिन आएर सिकाउँदै हुनुहुन्छ होइन अमृत?
दाइ दिदी भनेको हाम्रो अब एउटा हिसाबले होइन, नराम्रो सोच्नु होला होइन, एउटा अब ए अमृतलाई अब चिया बेचेर हिँड्नुहोस् खाना थाले भन्छन् मान्छेले होइन। अनि त्यही भएर दाइ दिदी चाहिँ मेरो आफ्नो बाबाआमा सम्म छ। उहाँ दिदी दाइ दिदी नभएको भए म काठमाडौँमै रहन्थिनँ होला यत्रो
काम त आफूले गरेर खान पर्यो नि त होइन अमृत?
काम त गरेर खानु पऱ्यो, कोठामा बसेर छैन
तिम्रो त मैले खाइदिएको त छुइनँ होइन, काम गर्न सिकाउँदैछु होइन?
सिकाउँदैछु। अब म
त्यही पनि तिमी आफैले दाइले गर्छौ के गर्छौ भन्दा तिमी आफैले गर्छु भने होइन त?
गर्छु, चिया बेच्छु
आफूलाई जे सजिलो लाग्यो त्यो गर्ने त हो होइन?
बिहान, अब चिया बेलुका तरकारी बेच्छु। अब के गर्नु, काम गरेर हिँड्नु पऱ्यो। ठेला किन रङ लाएर जाने
त्यही त, दिनमा लेबर काम गर्नेले पनि दिनमा त्यति कमाउँदैन, तिमीले कमाउँछौ चिया बेचेर होइन त भाइ?
हुन्छ हुन्छ दिदी।
हो कि नै?
हो दिदी, के को लाज,
अनि लाज मान्नु हुँदैन।
के को लाज र मैले छोडेँ होइन कि केही गरेँ होइन होइन, सबैले माया
हो ल जाम जाम, ऊ दाइ जाँदै हुनुहुन्छ अगाडि एक्लै। हनुमानजीहरू मेरो मोबाइल लगिदिनुहुन्छ कि है? हामी चाहिँ अब चिया बेचेर चाहिँ चिया बेचबाच पारेर सिद्धियो। अब चाहिँ हामी कहाँ जाँदैछौँ अमृत?
रुममा जाँदैछ,
अब रुममा जानको लागि गाडीको प्रतीक्षामा छौँ। चिया सिया बेचेर हामीले सक्यौँ होइन?
गाडी कुरेको त
6:30 भएको छ। अब चाहिँ हामी फर्केर कहाँ जाँदैछौँ? कहाँ जाँदैछौँ अमृत?
घर जाँदैछन्
घर जाँदैछौँ है। सो गाडीको प्रतीक्षामा यसरी भुइँमा बसिरहेको छौँ। हिमेश सरलाई पनि देखाउँछु है त म है। गाडी आएन, 20 मिनट भइसक्यो गाडी नै।
20 मिनट भइसक्यो।
ऊ त्यो हो क्या, सेतो गाडी हो यो जस्तो लाग्यो है।
होला।
आउँदैछ के अरे, यही गाडी हो कि? रोक त भाइ, बागमती यता।
सायद होइन, त्यसलाई रोक्छ नि आफै।
ल हामी चाहिँ
बस पाएर टक्कै गाडीमा जाँदैछ, बस पाएर गाडीमा जाँदैछ।
के गर्दैछौँ बे? बसबाट गाडीमा होइन?
एकदम लगभग आधी घन्टा कुर्यौँ चिसो भइमा है, बस्दा बस्दा चिसो ट्याक्कै चिसो भयो।
अब हामी चाहिँ फाइनली सकेर चाहिँ अब चाहिँ गाडीको यात्रा। मैले चाहिँ गाडी चढ्ने बित्तिकै मलाई चाहिँ के कुरा याद आयो भने होइन, गाडी नचढेको म वर्षौँ वर्ष भयो यस्तो लोकल भेहिकल नचढेको होइन। एक्सपिरियन्स गर्ने चाहिँ ठुलो रहर थियो। थुप्रै वर्ष भयो, केही नभए पनि 7-8 वर्ष त भयो के। कस्तो अजुबा गाडीमा चढ्दा पनि भन्दै लडिनँ अहिले त। सो अमृतलाई चाहिँ के छ भन्नुपर्ने?
ए म त गाउँमा जाँदा पनि गाडीमा, गाउँबाट फर्किँदा पनि गाडीमा, त्यही हो, रमाइलो छ।
रमाइलो छ होइन? त्यही भएर मलाई चाहिँ कस्तो अजुबा अचम्म लागिरह। अनि पहिलाको कलेजको दिनको याद आइरहेछ मलाई चाहिँ। अब म हिमेश सरलाई सोध्छु है त। हिमेश सर, धान कटाउँदै तपाईँ कति वर्षपछि गाडी चढ्नुभयो?
तिमी जति वर्षपछि चढ्यो म त्यति 7-8 वर्षपछि पनि चढेँ।
हो, म पनि धेरै वर्ष हामी तराईतिर जाँदा नि खालि बाइकमा गाडीमा है,
ठ्याक्कै कुर्ता कति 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 कुरीमा हामी
भन्नाले प्राइभेट गाडीमा बाइकमा जान्थ्यौँ नि त, यसरी लोकल भेहिकल चढेको थिएनौँ।
लोकल भेहिकल चढ्यो।
अनि
ठ्याक्कै हर हर महादेव चट्ने झर्ने भाइहरू भयो।
तपाईँलाई के याद आयो लोकल भेहिकल चढ्ने बित्तिकै?
त्यस्तो केही याद आएन। एकचोटि हामी भक्तपुर जाँदाखेरि तिमी त म गएको थिएँ एकचोटि पहिला 7-8 वर्ष अगाडि, त्यति बेला।
चढेको थियौँ र?
त्यसपछि बिचमा त केही छैन त्यस्तो खासै मैले त्यस्तो ट्राभल गरिनँ यस्तो गाडीमा त।
त्यही त मैले पनि, मलाई चाहिँ ठ्याक्क चढ्ने बित्तिकै कलेजको दिनको याद आयो। काँडाघारीबाट जाँदा कोचा कोच फोर्समा होइन, पढ्न जाँदा 11 12, त्यही याद आयो मलाई चाहिँ चढ्ने बित्तिकै।
म त काठमाडौँ पढिनँ, त्यही भएर मलाई त्यस्तो कोचा कोचमा कहिले पनि अनुभवै भएन।
म चाहिँ काठमाडौँ पढ्या भएर ठेल्लाम ठेल, अझ मोबाइल हराउने, घरि पैसा हराउने, फी तिर्न लग्यो, त्यही याद आयो। ल अब जाऊँ है त।
साथीहरू हामी चाहिँ चिया बेचेर घरमा पनि आइसक्यौँ होइन। यो 50 रुपियाँ चाहिँ मेरो टिप्स हो, मलाई एकजना इन्डियन आन्टीले दिएको टिप्स हो। अनि त्यसपछि अरू त सबै गरेर लगभग लगभग अब आउँदाखेरि हामीले एउटा चिया पनि के अरे सानो खाजा पनि खायौँ, गाडी भाडा पनि तिर्यौँ होइन। सो सबै गरेर लगभग लगभग ठ्याक्कै 1000 रुपियाँको व्यापार भयो 2 घन्टामा। 1 लिटर के अरे 3 लिटरको दुधको चिया, 3 लिटरको कालो ब्ल्याक टी हामीले चाहिँ त्यो गरेका थियौँ होइन।
अझै नसकी आयौँ कालो चिया चाहिँ।
तर अझै पनि कालो चिया हामीसँग आधा नै छ होइन।
कालो आधै छ।
तर त्यो कालो चिया बिक्री नभए बिक्री त हुन्थ्यो होला, तर हामी चाहिँ आइहाल्यौँ होइन। तर 2 घन्टामा 1000 रुपियाँको व्यापार हुन्छ भने योभन्दा राम्रो व्यापार अरू के हुन्छ त भन्नुहोस् त। खुसी छौ नि भाइ?
खुसी छु दाइ।
ह्याप्पी?
ह्याप्पी।
ल अब त्यही नै भन्न चाहन्छु। ल व्यापार राम्रो होस्, दामी होस्, बबाल होस्, हाम्रो शुभकामना। Thank you so much.